Welcome back to my channel. म छु Anjali Lama and good morning everyone. So मेरो चाहिँ नयाँ भ्लगमा तपाईँहरूलाई welcome छ हो। अनि I hope तपाईँहरूलाई यो भ्लग पनि मन पर्नेछ। नेक्स्ट भ्लग जस्तो तपाईँहरूले यो भ्लगमा पनि माया गरिदिनुहोस् है। अनि गाइस, आजको भ्लगमा चाहिँ के स्पेसल छ भन्दाखेरि चाहिँ आज हामी फ्यामिली सबैजना घुम्न जाँदैछौँ हो। म भ्लग पनि बिहानको 6 बजेदेखि स्टार्ट गर्दैछु। आज चाहिँ छिटो उठिपठाएँ, त्यसले गर्दाखेरि चाहिँ म बिहान छिटो नै भ्लग स्टार्ट गर्दैछु, किनकि हामी यहाँबाट बिहानै निस्किन्छौँ। ल तपाईँलाई देखाउँछु नि है। म चाहिँ अहिले यहाँ उठेर काम गरिरहेको छु क्या घरको, तपाईँलाई देखाउँदैछु।
गाइस, म चाहिँ यहाँनिर सब्जी पकाउँदै थिएँ हो, त्यही तपाईँहरूलाई देखाउँदैछु। यहाँ आलु र चनाको सब्जी पकाउँदैछु। यहाँ दुध पकाइरहेको थिएँ हो, भात चाहिँ पाकिसकेको छ हो। हत्तु भयो काम गर्दा गर्दा, हेर्नुहोस् है।
सो गाइस, म चाहिँ एकदमै रेडी सेडी भइसकेको छु जानेको लागि हो। कहाँ जाँदैछु भनेपछि चाहिँ हामी चाहिँ नेपाल जाँदैछ घुम्नु हो। मेरो फर्स्ट टाइम हो, गएको छुइनँ पहिला कहिले पनि। सो देखाउँछु नि है नेपालको भ्यू, कुन चाहिँ ठाउँ जाने रहेछु भनेर। अनि गाइस यहाँ हेर्नुहोस् न, मैले काटेको कपाल कस्तो देख्दैछ भन्नुहोस् ल। तर पनि मलाई त अब राम्रै लाग्यो, अब यतिको त ठिकै नै छ होइन। अब हेर्दै जाउँ है के कसो हो।
गाइस, यो चाहिँ हाम्रो ओदलाबारीको भ्यू हो। यहाँनिर सेलरोटी पुल पनि देखिरहेको छ कि मैले देखाएको चाहिँ हेर्दै जाउँ ल है। के कसो हो, अहिले जुम गरी गरी देखाउँदैछु एकैछिन है, अहिले मजाले देखेको छैन हो। ल हेर्नुहोस् गाइस, कस्तो राम्रो देख्दैछ है सेलरोटी पुल। यो चाहिँ हाम्रो ओदलाबारीको ब्रिज हो। कस्तो छ गाइस सेलरोटी पुल? अब के गर्नु, छेउबाट त जानु सकेको छुइनँ, अब टाढैबाट देखाइदिएको है। यो चाहिँ हामी जाँदैछौँ हो। यहाँ सबैजना छ गाडीमा, हामी सबैजना जाँदैछौँ नि त फ्यामिलीहरू। यहाँ पछाडि मेरो दिदीहरू साथीहरू बसेको छ हो, हाई भनेर पनि है। यो चाहिँ जङ्गलको बाटो हो गाइस हो। यो बाघपुल जाने जङ्गलको बाटो हो नि त। हेर्नुहोस्, यहाँनिर चाहिँ हात्तीहरू पनि निस्किन्छ है। हेर्नुहोस् है कस्तो छ जङ्गलको भ्यू त। अब के के देखाउनु, त्यति खास छैन, तर पनि देखाएको मैले चाहिँ हो। सो गाइस, अहिले चाहिँ हामी बाघपुल पुग्नु आँटिसकेको छ हो। यो चाहिँ बाघपुलको बाटो हो। बाघपुलको बाटो चाहिँ साह्रै डरलाग्दो हुन्छ गाइस, मलाई त साह्रै डर लाग्छ। टाउको घुम्नु पनि टाउको घुम्नु छैन यो बाटो त, हेर्नुहोस् त। सो गाइस, हामी चाहिँ फाइनली बाघपुल आइपुगिसक्यो हो। हेर्नुहोस् न बाघपुल हो। यहाँ बाघपुलमा पैसा काट्यो भने चाहिँ राम्रो हुन्छ अरे हो। यो बाटो चाहिँ सिक्किम जान्छ, यताबाट चाहिँ हामी जाँदैछ अहिले हो। हेर्नुहोस्, भिडियो स्पिडमा गरेको छु, त्यसले गर्दाखेरि चाहिँ नरिसाउनुहोस्। अब बाघपुल, अब यो बाटोको भ्यू चाहिँ अब कस्तो चाहिँ देखाउनु होइन, त्यसले गर्दाखेरि चाहिँ। अनि गाइस, हामी चाहिँ अहिले कालिम्पोङ पुग्यो हो। हेर्नुहोस् न गाइस, यो चाहिँ हेर्नुहोस् है बेङ्गल सफारी हो। को को आउनु भएको छ भन्नुहोस् है। म चाहिँ अहिलेसम्म गएको छुइनँ, भित्र पसेको छुइनँ, तपाईँहरूलाई चाहिँ देखाइदिइरहेको। मैले पनि बाहिरबाट मात्रै देखेको छु है बेङ्गल सफारी चाहिँ।
लु भन हाई गाइस भन,
तिमी बोल्नु न।
हाई गाइस लु भन,
Hi guys.
अझै एकपल्ट भन।
Hi guys.
ओ hi guys है।
Nepal जाँदैछु।
हामी नेपाल जाँदैछ भन
हामी नेपाल जाँदैछ।
है।
सो गाइस, हामी चाहिँ यहाँनिर बोर्डरमा छेउछाउ आइपुगिसक्यो हो। बोर्डरको त त्यति साह्रो म रेकर्ड गर्दिनँ, अब त्यसमा अब रेकर्ड गर्नु दिन्छ त्यो चाहिँ हाल्छ, तर पनि म चाहिँ रेकर्ड गर्दिनँ बोर्डरको छेउको हो। हेर्दै जाउँ ल। सो गाइस, हामी चाहिँ फाइनली इन्डिया बोर्डर क्रस गरेर चाहिँ नेपाल बोर्डर क्रस गर्नु आँटेका छौँ हो।
रोडहरू आउनुभयो होला। फाइनली गाइस हामी चाहिँ नेपाल आइपुग्यो हो। नेपालको भ्यू चाहिँ यस्तो छ है गाइस। म आज पनि भ्यूहरू देखाउँछु, म आज पनि तपाईँहरूलाई भ्यू देखाउँदैछु। यो पनि नेपालकै भ्यू हो गाइस हो, हेर्दै गर्नुहोस्। कस्तो दामी देख्दैछ है।
म बोल्न अरे म त्यस्तै गरेन।
वेदर त यति दामी थियो नि नेपालको चाहिँ, ठिक्कको गरम थियो कि बेसी गरम थिएन।
नेपाल पुग्यो,
लु भन त,
नेपाल पुग्यो,
हामी नेपाल पुग्यो है।
हामी नेपाल पुग्यो।
हामी नेपाल पुग्यो है बाबु।
सो गाइस भाइ चाहिँ मसँग नै बसेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ मसँग पुरा जिस्किँदै जाँदै थियो हो। नेपाल पुग्यो भन्दै हेर्दै जाउँ न है। नेपालको भ्यूहरू चाहिँ यस्तै हो गाइस। अब हेर्नुहोस् माथि पाहाडको भ्यू चाहिँ दामी छ कि गाइस, अहिले देखाउँछु नि है। सो फाइनली गाइस हामी चाहिँ पाहाडमाथि चढ्दैछ गाडी हो। अब कम त घुमाउरो बाटो थिएन त, कोदीबाट केही छैन, हेर्नुहोस् न गाइस भ्यू चाहिँ। सो गाइस हामी चाहिँ कन्याम पुग्नै आँटेको थियो हो। यताको वेदर हेर्नुहोस् न, कुहिरो लागेर हो, तर यहाँको वेदर चाहिँ एकछिन एकछिनमा नै चेन्ज हुन्छ अरे हो। एकछिनमा घाम लाग्छ अरे, एकछिनमा यस्तो कुहिरो लाग्छ अरे, हेर्नुहोस् है।
गाइस हामी चाहिँ फाइनली कन्याम पुगिसक्यो। यहाँ हेर्नुहोस् त, जाडो त नि आमा। यहाँ हेर्नुहोस् गाइस यताको भ्यू।
गाडीमा।
आछु छु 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 छु, जाडोले त 12 बजिसक्यो।
सो गाइस हामी चाहिँ अहिले जाँदैछ ड्रेस लाउनु हो, गुरुङ ड्रेस लाएर फोटो खिचौँ न भनेर चाहिँ जाँदैछ।
सो गाइस हामीलाई चाहिँ हेर्नुहोस् न कस्तो देख्दैछ गाइस। यहाँ माथि जाँदैछ, हेर्नुहोस् त कस्तो भयो गाइस। हामी चाहिँ फाइनली माथि आइपुगिसकेँ। भ्यू हेर्नुहोस् न, अमृता समेत हेर्नु कस्तो दामी चर्को घाम लागेको छ हो। यता पनि हेर्नुहोस् न भ्यू।
गाइस यो चाहिँ मैले माथि डाँडाबाट भ्यू निकालेको है। हामी चाहिँ माथि डाँडामा सबैजना फोटो खिच्न आइरहेको थियो हो। सबैजना कोही बसिरहेछ, कोही के गरिरहेछ हो। अहिले चाहिँ हामी फोटोसुटहरू गरिसकेर चाहिँ अब चाहिँ हामी ड्रेस चेन्ज गर्नु जाँदै थियौँ हो। हेर्नुहोस् न कस्तो राम्रो देख्दै थियो है गाइस मलाई। यो चाहिँ मैले तल पुगेर चाहिँ मैले यो भ्यू लिएको थिएँ कि हामी त्यो माथि पुगेको थियो हामी फोटो खिच्न चाहिँ। अब चाहिँ हामी गाइस फाइनली कन्याम लेखेको ठाउँमा चाहिँ फोटोसुट गर्नु जाँदैछ हो। हेर्दै जाउँ है। हेर्नुहोस् न कन्याम लेखेको तल भ्यू कस्तो राम्रो छ है गाइस। यहाँ हामी दुईजना चाहिँ नक्कल पार्दै जाँदै थियो कि, हेर्नुहोस् त गाइस। आमामा गाइस यहाँ त कम त भिड छैन त, मान्छेहरू त फोटो धरी राम्रो खिच्नु पाएन गाइस मैले यहाँ भिड भएकोले गर्दा चाहिँ।
सो गाइस म चाहिँ अहिले भर्खर घर आइपुगेँ हो। बेलुकाको 9 बजिसक्यो हो। हत्तु भइसक्यो अब, हत्तु त के अब बिहान पनि त्यत्रो घन्टा 5 घन्टा जानु 5 घन्टा आउनु नै लाग्यो, 10 घन्टा त ट्राभलिङमा लाग्यो। पुरा टाउको दुख्दैछ गाडीमा गएकोले गर्दाखेरि हो। सो आजको भिडियो चाहिँ यति नै हो। I hope तपाईँहरूलाई मनपर्छ होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye, see you next video.